आज यो दुःखद घडीमा हैन, अब हामीले 76-77 जना, मैले त लगभग 80 जनाभन्दा बढी नै जस्तो लागिरहेछ, त्यतिसम्म क्षति भइसकेको छ। हामीले बलि चढाइसकेको छौँ यो देशको लागि। यो बलि चढाउनुको मेन कारण भने चाहिँ जति पनि हाम्रो एमाले, काङ्ग्रेस, माओवादी, मेन चाहिँ अरू पार्टीहरू पनि छ, अनि न्यायालय, सरकारी वकिल र न्यायाधीशहरू, वकिलहरूको 99.9% चाहिँ हात छ। जब why state failure, किन चाहिँ स्टेट फेलियर हुन्छ भने न्यायालयमा न्याय राम्रो हुँदैन, पुलिस प्रशासनमा न्याय पाइँदैन, सरकारी वकिलमा न्याय पाइँदैन, तब चाहिँ मानिसहरू एउटा फ्रस्ट्रेट हुन्छ। यो फ्रस्ट्रेट भएर एउटा जेन्जीको रूपमा आएको हो हैन। यसले अहिले हामीलाई चाहिँ एउटा भिरको डिलमा पुर्याइदिएको छ। त्यसकारण यो भिरको डिलबाट हामी कमब्याक हुनुपर्नेछ हैन। अब हामी खरानी हुने हो कि केही संयम अपनाएर फेरि हामी कमब्याक हुने हो, दुईटा मात्रै चोइस छ। त्यस कारणले मैले यहाँदेखि एकदमै विनम्रताको साथ हात जोडेर अनुरोध गर्दछु सम्पूर्ण न्यायाधीशज्यूहरूलाई, रङलाई रङ, राइटलाई राइट डिसिजन गरिदिनुहोस्। तपाईँको जन्म दिने आमा 9 महिना कोखमा राखेर 10 धारा दुध दिएर तपाईँलाई हुर्काएको छ भने पनि यदि न्यायालय तपाईँको हातमा न्याय आइपुग्छ भने, यदि उसले अन्याय गरेका छिन् भने अन्याय नै गरेका छिन् भनेर भनिदिनु होला। सरकारी वकिलमा पनि यदि तपाईँको आमालाई, तपाईँको परिवारलाई, तपाईँलाई नै पनि आएर तपाईँको निम्ति पनि उजुरी आयो भने दर्ता गरिदिनु होला। पुलिस प्रशासनले पनि, किनभने अब हामी गृहयुद्धको अन्तिम तयारीमा सबै भइसकेको छ। त्यस कारणले जब गृहयुद्ध हुन्छ, जब स्टेट फेलियर हुन्छ, त्यहाँ न पुलिस हुन्छ, न त्यहाँ आर्मी हुन्छ, न त्यहाँ वकिल हुन्छ, न त्यहाँ न्यायाधीश हुन्छ, कोही हुँदैन। अहिले त केही नेताहरूलाई थुतेर सडकमा ल्यायो, डढायो। भोलि हरेक पुलिस अफिसरको घर, पुलिस अफिसरलाई थुतेर सडकमा डढाउँछ, हरेक न्यायाधीशहरूको घर, जग्गा, जमिन, शरीर, परिवार, फ्यामिली सबै डढाउँछ, वकिल सबै नै सिद्धाउँछ। यो भनेको स्टेट फेलियर भइसकेको कुरा भएपछि र गृहयुद्ध भइसकेपछि। त्यस कारणले आफैले आफैले सकाउने काम नगर्नु होला। आजैदेखि सरकारी वकिलहरूले सबै कुरो सही तरिकाले अगाडि बढाउनु होला। पुलिस प्रशासनले, न्यायाधीशले सही डिसिजन आजैदेखि गर्नुहोला, अनि मात्र हामी कमब्याक हुन सकिन्छ। नभए हामी गृहयुद्धमा 1 जान्छौँ, 2 जान्छौँ, 3 जान्छौँ। जब गृहयुद्धमा गएपछि हामी सबै खरानी हुने हो। जब हामी सबै खरानी भइसकेपछि इन्डियाको पुलिस आर्मी आएर यसरी पैतालामा धुलो बनाएर हामीले टेक्दै हिँड्छ। त्यति बेला नमस्कार, बचाइदेऊ भन्ने भन्दा अरू शब्द हामीबाट निस्किनेवाला छैन। यो हुनुको कारण मैले अघि नै भने, मेन चाहिँ जब चाहिँ हामीले न्यायालयमा विश्वास टुटाउँछौँ, तब स्टेट फेलियर हुन्छ। यसको फ्रस्ट्रेट भएर एउटा जेन्जीको रूपमा आएको छ नि, भोलि जेन्जी होइन, यो सबै आउँछ। किनभने हामीलाई लागिरहेछ न्यायालय होइन, सरकारी वकिल होइन, त्यो पार्टीको या कुनै व्यक्तिको हो भन्ने सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा 99% आइसकेको छ है। त्यस कारणले यसलाई चाहिँ कमब्याक गर्नुले चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ न्यायालयमा, वकिलमा, इन्भेस्टिगेसनमा जहाँ हुन्छ, सिआइबीमा, सम्पूर्णमा राम्रो तरिकाले काम गरिदिनु होला। नत्र भने चाहिँ मैले यो हरेक दिन 5 घन्टा कसरी स्टडी गरेको काम नलाग्नु सक्छ। त्यस कारणले मैले आफैले राखिराख्न सकिनँ। त्यस कारणले तपाईँहरूप्रति हात जोडेर बिन्ती गर्दैछु, मेरो शिर झुकाएर अबदेखि चाहिँ सही तरिकाको काम सुरु गर्नुहोला। नत्र भने हामी त सकिन्छौँ, देश पनि सकिन्छौँ। त्यो देशकै नागरिकता तपाईँ हो, तपाईँ पनि आफैले आफैले सकाउने काम चाहिँ कृपया नगरिदिनु होला। धन्यवाद।